भगवानको नाम स्मरण गर्नाले हाम्रा सबै पापहरू तरेर जान्छन्, नष्ट हुन्छन्। अनि कलियुगमा एउटा यस्तो विशेष साधन छ, त्यो के हो भने भगवानको नाम स्मरण। भागवतको महात्म्यमा भनेको छ, यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल धर्म गर्दा अथवा जुन फल हामीले तप गर्दा, साधन गर्दा, योग गर्दा, जप गर्दा प्राप्त गर्न सक्दैनौँ, त्यो फल केवल कलियुगमा नाम संकीर्तन गर्नाले प्राप्त हुन्छ। जुन फल हामीहरूले सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा ठुला ठुला यज्ञ, समाधि, जप तप, पूजा पाठ गर्दा प्राप्त हुँदैन, त्यो फल कलियुगमा नाम स्मरण गर्नाले हुन्छ। भागवतमै भनेको छ, कृते यद्ध्यायते विष्णुम त्रेतायाम यजतो मुखै द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनात्। सत्ययुगमा ध्यान गर्दा, कृते यद्ध्यायतो विष्णुम अर्थात् सत्ययुगमा ध्यान गर्दा, त्रेतायाम यजतो मुखै, त्रेतायुगमा ठुलो ठुला यज्ञ आदि गरेर भगवानको उपासना गर्दा, द्वापरे परिचर्यायाम, द्वापरमा पूजापाठ आदि साधना गर्दा जुन फल प्राप्ति हुँदैन, जुन फल प्राप्ति हुन्छ, त्यही फल हामीले कलियुगमा केवल भगवानको नाम संकीर्तन गर्नाले प्राप्त हुन्छ। गोस्वामी तुलसीदासजीले पनि भन्नुभएको छ, कलियुग केवल नाम आधारा, सुमिरी सुमिरी नर उतरही पार।